नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई अत्यन्तै मिठो सिलामको अचार छोटो समयमा कसरी बनाउने त्यो कुरा सिकाउन चाहन्छु। र त्यसको लागि मैले सामग्री के के तयार पारेको छु भन्दा मैले एउटा टमाटर काटेर रेडी गरेको छु, यसैगरी अलिकति लसुन, अलिकति अदुवा र अलिकति थोरै 12-13 वटा जति टिमुर, त्यसपछि सुकेको खुर्सानी र अलिकति नुन तयार गरेको छु भने मैले आधा कचौरा जति सिलाम तयार पारेको छु र पिस्नको लागि लोहोरो र सिलौटो रेडी गरेको छु है त। अब त्यसको लागि चाहिँ मैले यो बन्दै गरेको तरकारीमा यो दुईटा टमाटरलाई यसरी राखेर छोपिदिएको छु र यसलाई म पकाउने छु केही समय। तपाईँले छुट्टै पकाए पनि हुन्छ। अब टमाटर रेडी भइसकेको छ, मैले यो टमाटरलाई झिक्ने छु। सबैभन्दा पहिला मैले यो सिलामलाई यहाँ हालेर मैले मिडियम फ्लेममा चाहिँ 2 मिनट जति यसलाई भुटेर हल्का रातो बनाउने छु। अब यो रेडी भइसकेको छ। अब यसलाई मैले यहाँनिर खनाउने छु। मैले यो सबै लसुन, अदुवा, टिमुर र खुर्सानीलाई मैले एकछिन यहाँनिर यसलाई भुट्ने छु हल्का रातो बनाउने गरी। अब यो पनि रेडी भइसकेको छ। मैले टिमुर चाहिँ अलिकति अगाडि निकालेको छु, डढ्छ भनेर होइन। सबैभन्दा पहिला नुन र यो सुकेको खुर्सानीलाई मात्रै हालेर पिस्नु होला एक नम्बरमा होइन। यो लगभग पिसेर मैले रेडी गरेको छु। अब यस पछाडि तपाईँले यसमा सिलाम हालेर मजाले चाहिँ कुट्नु होला। अब यो पिसेर रेडी भइसकेको छ। म यसलाई सानो कचौरामा खनाउँछु। अब मैले यो टिमुर, अदुवा र लसुनलाई यसमा राखेर छुट्टै फेरि पिस्नेछु। मैले यो पिसेर रेडी गरिसकेको छु। अब यसमा मैले यो दुईटा यो टमाटरलाई हालेर यसमा यो पिस्नेछु फेरि। यो मैले पिसेर रेडी गरिसकेको छु। अब यसैमा मैले यो सिलामलाई यहाँ हालेर मजासँगले चाहिँ मैले मिक्स गर्छु यसलाई होइन। अब मैले यो लगभग मिक्स गरेर रेडी गरिसकेको छु। अब यसलाई यसमा खनाउने छु। हाम्रो सिलामको अचार अब तयार भइसकेको छ। अब अलिकति चाखौँ है त कस्तो रहेछ। एकदम दामी छ। यो भिडियोलाई एउटा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्ते।